नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ काठमाडौँको बल्खुबाट। र यो बल्खु र टेकु साइडमा रहेका अव्यवस्थित सुकुम्बासी बस्तीहरू अहिले भत्काउँदै गरिरहेको अवस्था छ। हामी अवस्थामा रहेका छन्, त्यहाँ दृश्यहरू हेरौँ। र अहिले टेकुतर्फ भने भत्काइरहेको अवस्था छ। बागमती खोला माथिको पुल हो, यता बागमती रहेको छ। बागमतीको ठ्याक्कै सतहनिर नै यो बस्ती रहेको थियो भने अहिले भत्काइसकेको अवस्था छ। यो दृश्य देख्न सक्छौँ। यो ठ्याक्कै बागमती खोलाको सतहमा रहेको यो सुकुम्बासी बस्ती अहिले हटाइसकेको छ, भत्काइसकेको छ। यहाँ चाहिँ ठुला ठुला घरहरू धेरै थिएनन्, त्यसो हुँदाखेरि यहाँ समय लागेन। उता टेकु साइडमा चाहिँ ठुला ठुला घरहरू धेरै रहेका छन् र त्यहाँ भत्काइरहेको अवस्था छ। हामीले भिडियो छायाङ्कन गरिरहँदाखेरि 11 बजेर 50 मिनट गइसकेको अवस्था छ, 12 बज्न लागिसकेको अवस्था छ र यहाँ मानिसहरू आफ्ना सामानहरू जस्ताहरू लाने क्रम जारी रहेको हामी देख्न सक्छौँ। यतातिर हेर्ने हो भने पुरै भत्काइसकेको अवस्था छ। यहाँ टहराहरू मात्रै धेरै रहेका कारण यहाँ छिटो सम्भव भयो। उता चाहिँ ठुला ठुला बिल्डिङहरू रहेको कारण त्यहाँ भत्काउने कार्य जारी रहेको छ र यतातिर मानिसहरू हामी यस्तो देख्न सक्छौँ। यहाँ सामान लानेको निकै भिडभाड पनि देख्न सक्छौँ। लोड गरिरहनु भएको अवस्था छ, उहाँहरू दृश्य देख्न सक्छौँ हामी। यहाँ भिडभाड पनि छ। अहिले पूर्ण रूपमा भत्काइसकेको अवस्था छ र अहिले यसरी सामान चाहिँ यहाँ लाने क्रम जारी रहेको छ। ल हेर्नुहोस्, यस्तो अवस्थामा हामी देख्न सक्छौँ। र यहाँ चाहिँ टहरहरू मात्रै धेरै थिए, त्यसो भएको कारण यहाँ समय लागेन। र टेकु क्षेत्रमा चाहिँ ठुला ठुला घरहरू रहेका कारण त्यहाँ अहिले भत्काउने कार्य जारी रहेको छ। हामीले त्यहाँको प्रत्यक्ष प्रसारण पनि गरेका थियौँ। रहेको छ। यहाँ चाहिँ बाँस र जस्ताको टहरहरू मात्रै धेरै भएका कारण यहाँ समय लागेन। जस्ता पातहरू उठाउने काम जारी रहेको छ। यस्तो छ, पुरै यस्तो देख्न सक्छौँ हामी यहाँनिर बाँसै बाँस र यो जस्ताको टहर मात्रै भएर यहाँ समय लागेन। यो बागमतीको ठ्याक्कै यो सतहनिरै यो बस्ती रहेको थियो। यहाँ सामान, यो जस्ता पातहरू उठाउने, यो फलामहरू उठाउने कार्य भइरहेको अवस्था पूर्ण रूपमा भत्काइसकेको अवस्था छ। टेकु क्षेत्रतर्फ भने ठुला ठुला बिल्डिङहरू भएका कारण अहिले भत्काउने कार्य त्यहाँ जारी रहेको छ। यो खालको दृश्य देख्न सक्छौँ। यो बल्खु छेउछाउको हो। यो क्षेत्रमा बसोबास गर्ने वास्तविक भूमिहीन नागरिक छन् भने सरकारले त्यसलाई ध्यान दिनै पर्छ, हेर्नै पर्छ र त्यो जनाएको पनि छ। हामी यस्तो देख्न सक्छौँ, यहाँ पुरै भत्काइसकेको अवस्था छ। यो जस्ता पाता फलाम उठाउने कार्य अहिले धमाधम चलिरहेको हामी देख्न सक्छौँ। पुरै भत्काइसकेको अवस्था छ। यसरी यो संरचनाहरू, यो टहरहरू सरकारले अहिले देशैभरि भत्काइरहेको अवस्था छ। आफ्ना सामानहरू चाहिँ छेउछाउ राखेर उहाँहरू बसिरहनु भएको अवस्था छ र सरकारले यसलाई व्यवस्थित गर्नै पर्छ। र यहाँ हामी स्वास्थ्य कर्मीहरू पनि देख्न सक्छौँ र यो दृश्य देख्न सक्छौँ। सामानहरू सार्ने कार्य भइरहेको छ। यहाँ भिडभाड नै रहेको छ र यस्तो देख्न सक्छौँ। यो ताजा दृश्य यहाँहरूमा हामी देखाइरहेका छौँ। जस्ता पाता उठाउने र सामान सार्ने कार्य तीव्र गतिमा भइरहेको हामी देखाइरहेका छौँ। र यहाँतिर भने यस्तो छ है, हिलै हिलो छ। यस्तो ठाउँमा चाहिँ पानी पर्दाखेरि अलिकति खोलाको यो बहाव बढ्यो भने स्वाट्टै यो चाहिँ यस्तो खालको हिलो बाढी चाहिँ आउने गर्दथ्यो। यहाँ तीव्र गतिमा चलिरहेको छ। हामी यो दृश्य देख्न सक्छौँ। ल हेर्नुहोस्, पुरै यसरी, ल हेर्नुहोस्, पुरै यहाँ फलाम उठाउने, जस्ता पाता उठाउने काम तीव्र गतिमा चलिरहेको छ। र हामी यहाँ देख्न सक्छौँ यो बागमती, यो ठिक बागमतीको सतहनिरै रहेको यो बस्ती अहिले यसरी हटाएको छ। र हामी यो बागमती निकै दुर्गन्धित पनि देख्न सक्छौँ, यहाँनिर यस्तो देख्न सक्छौँ। र यहाँ प्रत्येक वर्ष यो बागमतीको बहाव बढ्दाखेरि, वर्षा हुँदाखेरि यो बस्ती यहाँ भएका बासिन्दा, यहाँ बसोबास गर्ने नागरिकलाई डुबानमा पार्दथ्यो।
यो खोलाको धार पनि मान्छेले मिच्दै मिच्दै खोला चाहिँ साँघुरो बनाउँदै गएको थियो र अहिले यसरी चाहिँ भत्काएको छ। यदि यहाँ भूमिहीन सुकुम्बासी नागरिकहरू भएको खण्डमा सरकारले, राज्यले व्यवस्थित गर्नै पर्छ र त्यो गर्ने जनाएको छ सरकारले। सरकारमा बालेन्द्र शाह हुँदा पनि यो बस्तीहरू हटाउने कार्य थालनी गरेको थियो। त्यतिखेर केन्द्रीय सरकारले सहयोग नगरिसकेपछि हटाउन असमर्थ भएको थियो। अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेन केन्द्रीय सरकारमा भइसकेपछि सबैको पहलमा यो हटाउन सफल भएको छ र यसरी भत्काइएको छ। हामी र यतातिर हामी यस्तो देख्न सक्छौँ, यता फलफुल बजार रहेको छ। यो भित्र यो फलफुलहरू लिएर आउने केरा, स्याउ, अनार आदि इत्यादि लिएर आउने गाडीहरू हुन् यो खोलाको साइडमा। उतातिर अब दुर्गन्धित छ। पहिला यहाँनिर ढलान गरिएको थिएन भने अहिले चाहिँ ढलान गरिएको छ र यस्तो खालको दृश्य देख्न सक्छौँ। यसरी चाहिँ हटाइसकेको छ। यहाँनिर जस्ता पाता फलामहरू उठाउनेको भिड रहेको छ। हामीले त्यस क्षेत्रमा पनि गएर हेरौँ। र यता ललितपुरको साइड हो यो बागमती, हेर्नुहोस् त, ठिक बागमतीको सतहमै रहेको त्यो बस्ती। प्रत्येक वर्ष जस्तै त्यहाँनिर यो बागमतीको बहाव बढ्दाखेरि डुबानमा पर्दथ्यो, निकै डुबानमा। यो लगातार बर्सात भइसकेपछि यो बागमतीको बहाव बढ्दाखेरि त्यो बस्ती प्रायः जसो डुबानमा पर्थ्यो। सधैँ जस्तो प्रत्येक वर्ष जस्तो नै डुबानमा पर्दथ्यो भने अहिले यसरी चाहिँ पूर्ण रूपमा भत्काइसकेको अवस्था छ। यतातिर ललितपुरको साइडमा भने यस्तो बनाएको छ र यहाँ यस्तो किसिमको चाहिँ पार्क निर्माण गरिएको छ। पार्क जस्तै यसले अझै पनि व्यवस्थित गर्नुपर्ने रहेको छ। यतातिर हामी यो देख्न सक्छौँ। अनि यस्तो संरचना बनाएको छ यहाँ ललितपुरतिरको साइडमा हो। यो ललितपुरतिर भने यसरी खोला किनारामा यो खालको चाहिँ व्यवस्थित गर्न खोजिरहेको छ, व्यवस्थित गरिएको छ भनौँ। यद्यपि यहाँ यो क्षेत्रमा चाहिँ अब यो बागमतीको बहाव बढ्दाखेरि प्रत्येक वर्ष जस्तै यहाँ पुरै पानी चाहिँ प्रवेश गर्ने, यो खोला प्रवेश गर्ने गर्दथ्यो र हामी यो खालको यो ललितपुरतिरको साइडमा यस्तो देख्न सक्छौँ।